आज तल खोला यस्तो दामी सङ्लो भइरहेछ अनि यति धेरै मान्छे आइरहेछ पौडी खेल्न होइन। यति धेरै देखिरहेको छु मलाई यहाँबाट, तर यो गोप्रोबाट चाहिँ देखिँदैन किनकि यसमा चाहिँ वाइड हुन्छ, त्यही भएर टाढो देखिन्छ, टाढो अलिक टाढो, त्यही भएर मजाले देखिँदैन। तर मान्छेहरू यति आइरहेछ, यति आइरहेछ, पानी पनि एकदम सङ्लो छ। यस्तो बेला चाहिँ फेरि जान हामीलाई जुरेकै हुँदैन क्या। अनि सो म चाहिँ माथि बसेर हेरिरहेको छु। यस्तो गर्मी छ, यस्तो गर्मी छ। अनि अगाडि चाहिँ यस्तो दामी पिपल छ, अनि त्यो पिपलको छहारीमा बस्दाखेरि चाहिँ एकदमै मजा आउँदो रहेछ। अनि टक्कसँगले म चाहिँ बसिरहेको छु यहाँनिर आनन्दले होइन, हावा चलिरहेको छ सरर। अहिले भनेको चाहिँ हामी टक्कसँगले यहाँनिर पानी बनाउन भनेर आएको छौँ। पानी भएको ठाउँमा यस्तो धमिलो धमिलो पानी खानु परेको छ। आमामामा, तल कस्तो रहेछ त्यहाँ तल? त्यहाँ तल आइरहेछ? यहाँ तल बनाउँदैछ। अनि यहाँ चाहिँ हो पानीको हाम्रो मूल। अब हेरौँ है त ल, पानी कतिको छ यहाँनिर। यो उकाउनु पर्ने रहेछ क्या, यो निकालेर सफा गर्नुपर्छ। उफ, घाम पनि त्यस्तै चर्किरहेछ। आमामामा, एकदम दुःख छ। अब उकाएर हेरौँ यसलाई, अलि उता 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 त सार्न,
एउटै मात्रै छ,
अन्त उता मात्रै सार्नु हो। ए ल हेरौँ त साथी हो, यस्तो छ। अनि आमामामामामा, यो धुलो के हो यस्तो
त्यही भएर धुलो गएको क्या सबै, यही धुलो गएको क्या पानी,
पाइपको डन्डीमा?
यही त आएको हो त अनि सबै।
लु त बाबु सफा गरौँ त एकछिन, ल एकछिन छोड ल। ल अब हामी चाहिँ यहाँनिर पानी बनाउने कार्यक्रम हुँदैछ। यहाँनिर सफा गरेर कुवालाई चाहिँ चट्टसँगले सफा पानी खाने योजना हो हाम्रो आजको। यस्तो छ हौ, आमा यो त
यस्तो भएको छ अनि बोतलमा कस्तो फोहोर नआओस् त। अनि यो पलाएको होइन कि धुलो निक्ल्यो क्या यो सबै।
यो के पलाएको यस्तो यार?
अस्ति पानी पऱ्यो नि, सब मुनिबाट धुलो आयो क्या,
त्यो सिङ्गा लिएर यसो यसो कच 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 घोच्नु पऱ्यो कि
त्यो आफै बगिहाल्छ नि अब यो।
होइन, यो पाइपको क्या
त्यही त आफै बग्यो, मैले त्यही भएर त तल खोलेको त। भट्टाइको ट्याङ्कीमा लगाएको रहेछ नि, यस्तो फोहोर सबै जान्छ।
यस्तो लेदो रहेछ पला।
अनि पानी परेर क्या अस्तिको पानीले सबै
निस्केको पानीले है के ल्यायो यहाँ बनाउने पेट दुखाएर मेरो।
पानी परेर अलिक परे फाल्नु यस्तो छ। अनि अलिक पर फाल्नु पऱ्यो क्या।
हेरौँ त पानी यस्तो धमिलो छ, तल चाहिँ कतिको पानी जाँदैछ भन्ने कुरो हो क्या।
गरेर आइज नि त भिडियो बनाउँदै।
पानी हेरेर आउँ है त तल गएर। पानी नै आएको छैन जस्तो छ यहाँ त, पानी नै छैन नि आएको केटा,
अहिले आएको छैन, मैले पाइप उचालिरहेको छु,
यत्रो छ त्यो घुस त त्यो उयोहरू,
मैले पाइप उचालिरहेको छु क्या, त्यही भएर।
पानी नै छैन नि आएको। कस्तो त मच्छरले कस्तो टोकेको यार। ल अहिले झन् गयो त अनि। ओइ पानी त मऱ्यो झन् अनि,
मैले पाइप उचालिरहेको छु भन्छु, पानीबाट बग्न दिइरहेको छु क्या अहिले मैले।
पातदेखि नै हान्न अहिले सबै सकिन्छ नि फेरि। अस्ति राति यस्तो आरो बनाएको होइन यो पानी हामीले, आम्मामा ल गाइस, अहिले चाहिँ बिहानको कति 9 पनि 9-10 बज्न आँट्यो होला। अब चाहिँ एकैचोटि उठ्नु बित्तिकै आएको पानी बनाउन, मुखसुख पनि केही धोएको छैन, ब्रस पनि केही गरेको छैन। आमा कति पिनिनी आएको यार मुख कानमा। त्यही अनि पानी बनाउनु भनेर आएको, खाने पानी खाने नै छैन क्या अहिले। यो दिउँसो घाम यस्तो
आउँदैछ पानी अहिले चाहिँ,
अलिअलि आयो जस्तो छ,
अब आउँछ
दिउँसो घाम यस्तो लाग्दैन यार, 4-5 वटा आकाशमा घाम लागेको जस्तो हुन्छ, यस्तो घाम लाग्दैन। गर्मी त्यस्तै छ। अनि पानी खान नपाएपछि त मान्छे त्यसै गइहालिन्छ नि होइन। कतिको सँगिँदैछ पानी?
पानी, सङ्ग्लिँदैछ, आइरहेछ नि पानी।
हल्का त सानो आइरहेछ क्या त्यो दुलो सही बुच्ची गएको छ त, त्यो कहाँबाट आउनु त अनि पानी नै सानो।
म खोल्दैछु त धुलो।
तर यतिको पानी गयो भने नि हुन्छ त, सँग्लेर गयो भने त। यस्तो पानी खानु अरे कस्तो हुन्छ है। तर कति ठाउँमा त यस्तो पानी पनि खान्छ नि मान्छेले नपाएर है। के गर्नु, बाँच्नुको लागि खानै पर्ने हुन्छ। यसरी बुच्चाएर चाहिँ एकछिन ठक्कसँगले गरिदिउँ त। पुरै यसरी तान्छ कि के हो है। ओह्रालो त पावरफुल आयो त नि।
के तैँले फुकेको कि के?
अँ अहिले त खतरा तान त नि। अँ खतरा तान त,
पानी जाँदैछ सरर,
सानो तानो त अहिले त एक त्यो पाइपको फुल तानो क्या। त्यो दुधहरू चाहिँ अलिक क्लियर गर्न।
क्लियर भइसक्यो धेरै।
धेरै सङ्ग्लो नि अघिभन्दा। सङ्ग्लो क्या,
अनि पानी नै सङ्ग्लिसक्यो त, अनि
पानी सक्यो।
सङ्ग्लियो क्या यहाँ नै पानी।
तर पानी त के अरे यहाँ पलाएको त पलाएकै है पानी। यो पिपलको फेददेखि पलाएको होला पानी। यो त फेद
पानी तलबाट चाहिँ धेरै गयो क्या,
त्यो मुनि अघि पाइप उचाल्यो नि त,
मैले त्योभन्दा धेरै उचालेर यहाँको पानी सबै बगाइदिएको नि त अघि।
त्यहाँबाट भएको क्या पानी। घामले त रिनी बग्छ त हौ जहाँ
घामै छ नि त्यस्तै
हाम्रो निखिल सरले चाहिँ पानी बनाउँदै हुनुहुन्छ त त्यहाँनिर टक्कसँगले। अब के गर्नु, खानालाई बनाउनै पर्यो। यहाँ लाउने
धेरै सङ्ग्लियो। जोडिदिस् त ल,
छैन, खुल्ला छ।
भरे भट्टराईकोमा जोडिरहेको दैलो पानी सबै भित्र छिर्यो
भट्टराईको भरे होइन
सबै।
हो।
मलाई शङ्का त लागेको थियो एउटा फोहोरै छ मुहान भनेर। भट्टराईले बनाएको त अस्ति भनेर भन्थ्यो, बनाउन त बनाइहाल्यो, केटोले सफा चाहिँ गरेन।
तर यहाँ माथि यो अलिक यहाँ माथि छ नि, अझै ठुलो पानीको मुहान छ क्या यो माथि।
उम्लेर आइरहेछ, यतातिरबाट आइरहेछ।
यता पर पनि ल्याएको नि त, यता खोज्दा भयो त त्यताबाट
ए त्यहाँबाट ल्याएको,
राम्रो बाँस हुनु भने चाहिँ अलिक त्यताबाट पनि राम्रो पानी आउँछ क्या यताबाट।
त्यहाँ रहेछ त ऊ, देखिरहेको छु होइन।
त्यो मासुलाई
खुकुरी ल्याएको त एउटा काटिदिँदा नि हुन्थ्यो माछालाई पानी।
काँडै काँडा छ म्याकुरी। त्यो माथि ल्याउँछौँ कि हामीले ओलामचुङ गोला भन्ने ठाउँबाट।
एउटा राम्रो बास हुनुहुन्छ, खुकुरी ल्याएको चाहिँ काट्दा हुने रहेछ नि।
अलिक पछि अब साह्रै नै दुःख पाइयो दियो भने त अलिक मजाले पछि बनाएर सबै मिलेर आएर।
टक्कसँगले बनाउनु भयो।
खाना चाहिँ फेरि यही खाँदा र खाना खोज्दा रहेछन् सबै,
अनि पानी यो मिठो छ नि त। अर्को चाहिँ कस्तो अर्कै खालको छ क्या, त्यो नुनिलो नुनिलो कस्तो कस्तो हुन्छ नि, त्यो पानीको टेस्ट नभएको क्या।
अर्कै सेन्ट आउँछ क्या त।
यो त फेरि चिसो कस्तो मिठो छ क्या।
तर उहाँ पुग्दा यो पनि तातिन्छ र पो त अहिले त।
अहिले त अनि तापक्रम कस्तो गर्मी कस्तो छ त हो,
तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो त्यसको मुखबाट होइन, यहाँबाटै आएको रहेछ नि त लेदो जति सबै। हेर त
डिग्री
यो बाँस सफा गर्नुपर्छ क्या हो, हेर त यहाँ
त्यो बाँस फुटेर सबै अन्त के गर्नु।
त्यसरी त्यहाँबाट आएको रहेछ नि त त्यो सबै।
त्यो बाँसको त पत्कर चाहिँ निकाल्दैन हो त्यो परको,
बरु पत्कर ननिकाल्दै ठिक हुन्छ जस्तो लाग्यो।
किन फिल्टर हुन्छ भनेर होला।
तर पानी पर्दा यहीबाट आएको हो क्या, खत्तम पानी चाहिँ यही बाँसबाट। बाँस त पुरै सफा गर्नुपर्छ, यो तार काट्नुपर्छ यार। अर्कोचोटि आउँदा खुकुरी लिएर आउनुपर्छ, बाँसै फेरिदिनुपर्छ। अनि आँखासहित हाल्नुपर्छ क्या बाँसमा, थोरैको आँखा राखेर रोक्छ नि त हल्का फुल्का फोहोर आएको आँखाले। यहाँ आउन त अलिअलि कत्ला त आउने नै रहेछ, यो बाँसहरू नै नफेरी नहुने रहेछ। यत्तिको पानी अब भयो भने छानेर खान पनि ठिक हुन्छ नि त। छान्दै फेरि कत्ला आउँथ्यो यार, तर पानी त मुनिको ननस्टप बग्न थाल्यो त यार।
तर यति गर्मीको ठाउँ झन् पानीको यतिको उ त छ पो त त्यहाँ होइन, नत्र भने त गर्मी ठाउँमा त पानीको त फेरि कुनै ठाउँमा त हाहाकार हुँदैन, कस्तो दुःख हुन्छ पानीको। कुनै ठाउँमा त यो हो नि धमिलो पानी पनि खाइरह होला मान्छेहरूलाई।
खाइरहेछन् नि, कस्तो खाएको छैन। एकछिन छोडिदिनु भयो।
पानी चाहिँ बोट बिरुवा रुखै भएको ठाउँमा हुँदो रहेछ पलाउनु।
अनि त्यो नभएको ठाउँमा त कहाँबाट हुनु त नि, यिनीहरूले नै सोच्ने हो नि त पानी।
झन् त्यो लेख्यो त पाप्लेको रुखहरू हुन्छ नि ठुल्ठुलो के केहरू, त्यस्तोको फेदरा रसाको पानी त बाप रे बाप, फ्रिजमा राखेको त दामी नि नेचुरल स्वाट खायो भने त्यस्तै रसिलो। तराईको मान्छे,
यो बाँसबाट आइरहेछ, ती तल मुनिबाट आइरहेछ अलिअलि।
झापाको मान्छे, तराईको मान्छेले भेट्ने त्यस्तो पानी त कस्तो खाने त अब।
हाम्रो कालीकोसीमा नि आउँछ है पानी त, यस्तो उम्रेको पानी। कालीकोसी खोलै उम्रेको खोला हो त्यो,
बाफ्रे।
उम्रेर खोला भएको छ त्यत्रो बाँस त छक्क पर्छ।
अब हेर यहाँ माथि अलिकति हातेदेखि माथितिरदेखि उँभो कस्तो शीतल हुन्छ मान्छेहरूलाई, पुरै ढाकिरहन्छ झ्याप्पै। अनि उतातिर जाडो भइरहन्छ अरे, ज्याकेटको ज्याकेट। अनि यहाँनिर मान्छेलाई यस्तो गर्मी छ, उफ मान्छे मर्नु, बाहिर त कहीँ निस्किनु मन लाग्दैन नि यहाँबाट।
घामै मैले खत्तम, यत्रो घाम आउँछ।
दुई तिन दिन भयो यस्तो घाम लागेको त, कस्तो लागेको आम्मामा।
हिजो अस्तिदेखि सुरु भयो। आकाश जति खुल्ला भयो त्यति चर्को घाम लाग्छ नि त। अब हेर्नु कति खुल्ला छ आकाश, पानी नपर्नु बरु बादलले ढाकिराख्नु नि, त्यो चाहिँ ठिक लाग्छ।
र तँलाई थाहा छ यो कुवा नि एकदम फेरि इन्जिनियरको ठेकदारको त एस्टिमेटसहित बनाएको नि फेरि, यो इन्जिनियरिङ पास भइभरि बनाएको नि फेरि।
यो इन्जिनियर पनि आएको थियो कि अब
त्यतिखेर मैले सबै इन्जिनियर पनि लिएको थिएँ, ठेकदार पनि लिएको थिएँ, सबै लिएको थिएँ, पुलिसहरू पनि ल्याएको थिएँ, सुरक्षाको लागि सबै ल्याएको थिएँ नि। इन्जिनियर को थाहा छ? भट्टराई भाइ इन्जिनियर, ऊ पहिला उसले गर्ने त्यहाँनिर कोर्ने नक्सा।
ए
अनि ठेकदारको गणेश दाई, फेरि ठेकदार गाह्रो साह्रो लाउने यो गर्ने सबै गणेश दाई हो। म सुरक्षाको लागि हवलदार साहब लिएको थिएँ पुलिसमा आएको।
ए
म चाहिँ अब सहयोग गर्ने, यता यसो माटो कोट्याउने दिने, यहाँबाट माटो कोट्याउने उता दिने।
टिको हालेको यही माटो हाल्नुपर्छ अब आउँदाखेरि बाँस काट्न।
यस्तो दामी यो माटो छैन छप अँ
यो बालुवा हो कि यसलाई माथिबाट बिछाइदिनु भने राम्रो हुन्छ क्या, माटो निक्लिँदैन नि त, यो गिटी टाइपको हो नि त यो।
कहाँ यो त यो ढुङ्गा त हामीले पुरै सबै दामी लप्पै लिपेको थियौँ नि अस्ति, पानी सबै पखालेको हो नि त यो त, यता यता यो हेर, यो त ढ्वाङ बनिसक्यो त खोलेर पानीले सबै यो टालेको नि त हामीले त।
आएपछि अब एकचोटि मजाले फेरि गर्नुपर्छ नबिग्रिने तरिकाले।
मैले पहिला यो बनाएको भिडियो पनि बनाएको छु त मैले, यस्तो ढुङ्गा बोकेको थियौँ हामीले यहाँबाट।
लु थुनिदिउँ अब।
कतिको सङ्ग्रह त फाइनल्ली अब हामीले चाहिँ यतिको सङ्ग्रायौँ पानी चाहिँ। यो पानीलाई चाहिँ सङ्ग्रेपछि त दामी आउँछ, चिसो पानी छ, जो मिठो पानी छ यो। यो माथि पो लाउने हो त भाइ
ओके,
पलटिन पनि।
केटो मेहनती छ यसो हेर्दाखेरि त, यस्तो अनुहार न यस्तो हेर्दाखेरि अनुहार नपरे पनि मेहनती खालको छ।
यतिकै हो त छोप्ने,
यति योभन्दा बढी कस्तो एकछिन अलि यता
बिचमा फेरि ढङ पर्छ नि त।
उता त पातहरूले छोड्छ नि त। भयो छोड, यस्तो यति थियो अघि, यही हो ढुङ्गा।
एउटा ढुङ्गा राखिदिनुपर्छ।
उचाल उचाल, अलिक अलिक दम पुगेन कि हो त्यो।
यही थियो र, यही थियो त।
त्यहाँ होइन साइडमा थियो नि त, बिचमा नथिच, यहाँ चाहिँ थिच भनेको क्या, यहाँ चाहिँ हो त्यो हो। तल पानी गाँस्नु पऱ्यो नि त, त्यो छोडिदियो त्यतिकै।
के खाने अनि तल नगाँसिकन चाहिँ अन्त एकछिन।
अलिक सँग्यो नि त पानी त धेरै होइन।
अब आउँदैछ अहिले यतिको।
अब यो के अब आजको हाम्रो कस्तो भयो के भयो,
अब अरू त्यस्तै हो, पानी चाहिँ खानुपर्छ, 5 लिटर दिनमा खानुपर्छ। यो पानी फोहोर भएर 1 लिटर पनि नखाएर रातो पिसाब आइरहेछ, त्यही भएर पानी बनाउन आएको खासमा।
खर्क साम्पाङै भइसक्यो होइन पानीमा कुद्दा कुद्दा त्यति बेला।
अर्को सामान फेल हो नि, बिहान सुनिस् अर्को सामानको गीत अनि राति बिहान एउटा के पो भनेर भन्दै थियो, ए मैले रोपेँ 25 लाख बिरुवा अनि 50 लाख बम्बई हान्थ्यो के भन्ला त्यो भिजिट भिसाको क्या
कस्तो के के निकाल्दा निकाल्दा त्यसले त।
हो। यतिको आइसकेपछि त भइगयो नि,
तर यो पानी अब पर पुग्छ पुग्दैन भन्ने कुरो पो अब।
पुग्छ पुग्छ।
बिचमा कहाँ ब्लक सक भएको छ भने त फेरि खत्तम।
पानी त आइरहेको थियो नि त।
माथिबाट आयो बाइकको बाइक होइन, र टोयोटा आयो, अब यताबाट बाइक कता ब्लक भएको थियो भने त खत्तम हुन्छ फेरि। दुःख यत्रो मेहनत त खत्तम भइगयो नि, फेरि लास्टमा त हिँडेरै आउनु पर्ला जस्तो हुन्छ, पर्ने हुन्छ।
ल
किचिया यहीँ यहाँ पर्दैन त, त्यहीँ राख्दा हुन्छ,
त्यो त्यहीँ थियो यार, यहीँ थियो।
त्यहीँ हो नि त खासमा त।
ल
के
आजको काम सकियो, पानीको काम
यही पाइप हो कि हो, यही होइन?
त्यही हो। कताबाट आउँछ यो गाडी चाहिँ फेरि? आउँछु
आउँछबाट आएको होला नि। यस्तो छ यो रुखहरू भएको भित्र हिँड्दा त यस्तो गर्मी हुँदैछ, झन् फेरि घामतिर हिँड्दा त यस्तो गर्मी हुन्छ होला।
अहिले गाडी चढ्न झन् यस्तो झ्याउ हुन्छ नि, अब
म त ल जाउँ अब हामी।
हात धुनु पऱ्यो नि यार। ल जाउँ अब आफ्नो गन्तव्यतिर। यहाँ चाहिँ हाम्रो राइडर केटो म
बस्ने के आउने त,
हिँड्दै आउन पनि मन थियो छैन, ठिकै छ।
हिँड्दै छिटो पुगिन्छ, छिटो पुगिन्छ।
यतिकै हुन्छ नि त कसम।
आफूले आफूलाई त फुर्काउनै पऱ्यो होइन। भाइ राम्रो भिडियो गर ल। पानी बनाएर पनि फलिसक्यो। अब चाहिँ हामी चाहिँ गाइज हेर्नु नि त, यहाँ बाले यस्तो घाफ्लेको यस्तो घाममा अब बुढोहरू भनेको बुढोहरू हो नि त,
घिउ खाएको बल हो नि त हौ, कहाँ हाम्रो जस्तो चाउचाउ खाएको हो त हौ। अनि
कम्पेयर गर्न मिल्दैन नि होइन।
घिउ खाएको बल भनेको घिउ खाएको हुन्छ क्या। हामी जन्मिँदै जाँदा चाउचाउ खाएर हुर्किएको,
तैँले नि घिउ त खाएको होला त अनि।
घिउ त खाइयो नि खान त, सानोमा अलिअलि खाइयो नि।
अनि ए यहाँ टेलर पनि हेर्नुपर्छ ल, हो कि छैन?
आज पनि बन्द छ,
बन्द रहेछ यार।
ठिक छ।
यहाँ कि झारौँ छिटो पुगिन्छ।
त्यहाँदेखि झरौँ न त। आमा लिची हेर्नुहोस् त्यहाँ, के गर्नु, हेरेरै चित्त बुझाउँछु म, सुने औकात छैन।
लिची पाएको छ? पाएको छ?
पाकेको छ त। कसको त्यो युवाहरूको?
युएको नि खै डेन्जर पाएछ।
पाक्न त पाकेको छ, युबिना छैन।
यो ठुलो, यो लिची हो कि ठुलो?
त्यही त हो त नि।
हेर मौरीको घारी यहाँनिर खिच्न हो त्यहाँ डोरीमा यस्तो रुखै राख्नुपर्ने है मौरी पालन।
खै ए जाऊ। यता पनि म बसेको ठाउँमा चाहिँ राम्रो छ क्या, यहाँभन्दा नि खार्मीमा क्या त्यो के अरे अलैँचीको रस चुसेर आउने क्या, दबाई नै हुने खालको त्यो चाहिँ।
झन् मुलाई उता पर त्यो दिउँसो उतापट्टि के अरे सोल्ना भन्ने ठाउँतिर नि यस्तो बल खेती गरेको छैन मौरीको। अम्म बारीभरि घारै घार राखेको छ क्या।
हाम्रो झन्डा भएको थियो वडा कार्य ए पालिका कार्यालय।
अनि तोरी ठ्याक्कै तोरी छरिदिन्छ बारीतिर।
तोरीको होइन, तोरीको भन्दा नि अलैँचीको चाहिँ मलाई ठिक लाग्यो यार, कडा क्या आम्मो।
तर भन्छ नि मौरीहरूले कहाँ तिन वरिपरिको रस दिँदैन अरे नि,
वरिपरिको दिँदैन, अलिक टाढै जान्छ। अलैँची अनि कहाँ त्यहाँ छेउमा थियो त, माथि माथि थियो नि त अलिक।
9 दिन लाग्ने ठाउँतिर जान्छ अरे क्या, त्यस्तो टाढा टाढा जान्छ अरे क्या मौरी। माथि लेकतिरको फुलहरू क्या गुराँसकोहरू
मान्छे त हरामी नै हो नि है, बिचरा त्यत्रो मिहिनेत गरेर उतो गर्छ, वम खाइदिएको छ।
खत्तम हेर्ने मान्छे भनेको राम्रो हो, सबैभन्दा खत्तम त मान्छे हो नि।
यो चाहिँ मेरो घर बन्दैछ है,
यो अहिलेसम्म बनेको के भएर रोक्यो यो पार्टी कार्यालय अरे क्या यो?
बन्दैछ बन्दैछ, बनाउँदैछन्, ढिलो गर्दैछन् काम।
अम्मो गर्मी त यार बाफ्रे।
कति बजे यार, 9:47 भइसकेको छ।
आहा दामी देखिरहेछ माथि डाँडा हेर त कस्तो सही देखिरहेछ।
आज मौसम चाहिँ क्लियर छ एकदम राम्रो, हेरौँ हेरौँ लाग्ने छ। तर
क्लियर त कहिले क्लियरै हो नि मौसम, तर कस्तो गर्मीले त सकिँदैन
गर्मी चाहिँ मर्नु, आकाश उकालो भएर हेर यहाँ गाइस, आकाश कति खुल्ला छ, घाम लागिरहेछ चारवटा।
बस्ने यहाँनिर
राखिदिने।
शीतलमा राख्नु।
यो चाहिँ हाम्रो अघिको इन्जिनियरको घर,
इन्जिनियरलाई गएर भन्नु पऱ्यो नि त यस्तो यस्तो भएको रहेछ,
इन्जिनियर भट्टराई इन्जिनियर हाम्रो होइन, इन्जिनियरको घर यो चाहिँ।
तपाईँको इस्टिमेट भएन भनेर भन्नु पऱ्यो क्या।
उहाँ इन्जिनियरको छोरी। हाई भनिदिनु न यो बिना, हाई भनिदिनु नि।
हो इन्जिनियर साहब
के छ इन्जिनियरज्यू, इन्जिनियरज्यूको खबर के छ सुनौ न।
पानी बनाएर आएको नि हामीले। इन्जिनियर फेरि ऊ हो नि त, उहाँ हो नि त पानीको।
ए बनाउने हो नङ लामो लामो रहेछ कोट्याउनु।
के चाहिँ
कोट्याउ लिएर आऊ छोरी जाऊ।
धन्न उता जोड्नु भएर छ, उता जोड्नु भएर छ, सोच्दा त सोच्दै त्यो ट्याङ्कीमा जोडेको ल सबै फोहोर जाने भयो भनेर वहीँ खोलेको थियौँ, त्यही भएर।
कोट्याइहाल्नु त हामी के छ यस्तो उ छ कि छैन हौ, सानो टाइप बी छ छैन?
निस्किन्छ
अलिक लामो ओटिजी भइदियो भने हुन्थ्यो नि।
तपाईँले हिजो छ के छ भन्नु हुन्छ त, छ भन्नु हुन्थेन।
है। कहाँ भन्नु ओटिजी
सिसी पो छैन भन्नुभएको होइन नि?
है,
सिसी चाहिँ छैन भन्नुभएको होइन?
त्यो अर्को पनि छैन होला।
कस्तो छ छैन?
ओटिजी मिलिहाल्छ नि हो, पाउँछ तर मगाउनु पर्छ, यहाँ छैन होला।
ओटिजी त छ तर कस्तो खालको ओटिजी त अनि
अलिकति।